मा सेल्फ कन्फिडेन्स भन्ने पनि कुरा एउटा आउँछ।
हजुर,
त्यसैले गर्दाखेरि हामी डिसेन्ट्रलाइज भएर आफ्नो आफ्नो हिसाबले काम गरिरहेको छौँ। जिटिए भयो, एमएलए खुदै साहेबले 5 वर्ष आफैले काम गरेको होइन, अनि त्यसको बाद पञ्चायती राज फर्केर आयो होइन। आज सबै चिज सेटअप छ नि त। उहाँहरूको विश्वास ममाथि रहेकोले गर्दाखेरि यो कुरा मलाई दायित्व सुम्पेको छ र हामीले त्यसरी नै भित्रभित्र बसेर काम गरि नै रहेको। जब आयो कुरा पार्टीभित्र पनि रवि प्रधान त फेलियर भयो भन्ने कुरा गर्छ होइन। अब त्यो फेलियर गर्छ भनेदेखि त म जानी जानी त फेल हुन चाहेको छुइनँ। जुन प्रकारको हामीसँग भेटघाट भइरहेको छ, योपालि अवश्य नै नगरपालिका क्षेत्रमा वार्डहरूमा राम्रो रिजल्ट आउँछ, हेर्नुहोस् छ नि त होइन। त आजको दिनमा किन उसलाई जित्नुपर्छ भने हार्दा त यति भए पनि गरिदिँदैछ भनेदेखि जित्यो भने अझै बेसी गर्छ नि।
जित्यो भने अझै।
अनि योपालिको मेनिफेस्टोमा त कालिम्पोङ नगरपालिकाबाट त 6वटा बुँदा त मैले हाल्नु लाग्छ।
कालेबुङ विधानसभा निर्वाचन क्षेत्रमा यसपालिको भोटरहरूको सङ्ख्या 2,01,917, अर्थात् मोटामोटी 2,02,000 जस्तो भोटरहरू यसपालि छ। र त्यसमा अब तपाईँको 13वटा समष्टिहरूमा यी भोटरहरू विभाजित छन् भनेदेखिको सबैभन्दा बढी भोटर भएको ठाउँ हो, हामीले अक्सर भुलिरहेका छौँ, कालेबुङ नगरपालिका क्षेत्र। यो कालेबुङ नगरपालिका क्षेत्रमा 2017को आँकडा अनुसार मात्र यहाँनिर 36,000 भन्दा बढी भोटर थियो भनेदेखिको 2017देखिका आएर अहिले तपाईँको 2017 3 उता 6 गर्दाखेरि 6 3 9 वर्षमा अझै भोटरहरूको सङ्ख्या बढेको छ। यस कारणले गर्दाखेरि यसपालि जसले पनि है विधानसभा चुनावमा प्रतिस्पर्धा गरिरहेको छ उनीहरूको निम्ति कालेबुङ नगरपालिका क्षेत्रको जुन भोटर छ या 23वटा वार्डहरूका भोटरहरू छन्, मतदाताहरू छन्, उहाँहरूको मतदान अत्यन्तै महत्त्वपूर्ण भएर जाँदछ। र आज हामी यही उनै मतदाताहरूको बारेमा अहिले यहाँ नगरबाबु नै हामी भन्न सक्छौँ है, चेयरपर्सन श्री रवि प्रधान अहिले हामीसँग हुनुहुन्छ। तपाईँलाई धेरै धेरै स्वागत म गोर्खा च्यानलमा जनाउन चाहन्छु।
नमस्कार, नमस्ते, नमस्ते।
जुन प्रकारको नगरपालिका क्षेत्रमा यो प्रकारको भोटर छ है, झन्डै 40,000 प्लस भोटर भइसकेको अनुमान लाग्छ। 2017मै 36,000 थियो भनेदेखि त अहिले बढेर धेरै गयो है। तर पनि नगरपालिका क्षेत्रको भोटरहरूमा भनेदेखिको प्राय प्राय उम्मेदवारहरूको त्यति फोकस भएको देखिएन। विशेष गरी अब तपाईँकै पार्टी है, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीले पनि यसमा त्यति फोकस दिएको जस्तो लागेन है। यो कुरोलाई कसरी हेर्नु रहेछ र विशेष गरी अब तपाईँ यही पार्टीको एउटा उपाध्यक्ष पदमा है पनि, हजुर अझ 36 नम्बर समष्टिबाट तपाईँ उपाध्यक्ष हुनुहुन्छ अरे 36बाट भनेदेखि केन्द्रीय स्तर पनि सदस्य हुनुहुन्छ।
अध्यक्ष, हजुर, सदस्य।
भनेपछि यो पार्टीलाई जिताउनु पनि तपाईँकोमा एउटा ठुलो एउटा जिम्मेवारी आएको छ। तर पार्टीको केन्द्रीय अर्थात् एमएलए स्तरबाट पनि जुन प्रकारको अलिकति के भनेदेखिको फोकस नगरेकोले गर्दाखेरि काहीँ न काहीँ तपाईँको भरोसामा छोडिरहेको जस्तो नगरपालिका क्षेत्र यो पनि देखिरहेको छ। कसरी हेर्नु भएको छ यसलाई?
सर्वप्रथम त गोर्खा च्यानललाई एकदमै धन्यवाद दिन चाहन्छु र यो विषयमा अब इलेक्सनको माहौल हो, यति बेला हाम्रो चाहिँ एउटा सङ्गठन छ होइन, र एउटा परिपक्व सङ्गठन भएकोले गर्दाखेरि हामी डिसेन्ट्रलाइज भएर काम गरिरहेको छौँ र नगरपालिकालाई एमएलए साहेबको अलिकति चासो नदेखेको जस्तो देखियो, अनि तपाईँकै भरमा छोडेको जस्तो देखिरहेको छ, अनि त्यो प्रकारले प्रचार प्रसार पनि देखिएको छैन भन्ने कुरा गर्दैछ।
हजुर हजुर
तर जुन प्रकारको प्रचार प्रसार गर्नु थियो त्यो हामीले अगावैदेखि गरेको छौँ नि त। आज इलेक्सनमा को टाइममा मात्रै जो अरूलाई म भन्न चाहदिनँ, तरै पनि जो पनि अब उम्मेदवारहरू हुनुहुन्छ उहाँहरूले के गरेको थिए र उसको सङ्गठन के छ र कतिको मजबुत छ उहाँहरूलाई आफैलाई थाहा छ नि त, मैले भनिरहनु पर्दैन होइन, उनीहरूको म भनि पनि रहँदिनँ, आफ्नो आफ्नो हो। त हाम्रो एउटा परिपक्व र जुन प्रकारले क्षेत्रीयवादमा हामीले यसरी चलाइरहेको छौँ होइन, त्यो अनुरूप हाम्रोमा सेल्फ कन्फिडेन्स भन्ने पनि कुरा एउटा आउँछ।
हजुर
त्यसैले गर्दाखेरि हामी डिसेन्ट्रलाइज भएर आफ्नो आफ्नो हिसाबले काम गरिरहेको छौँ र पहिलाको जुन विधानसभाको जुन रिजल्ट छ त्योभन्दा बेटर आउने छाँटलाई लिएर र हामीले एउटा आफ्नो स्ट्राटेजी बनाएर काम गरेको छौँ। र त्यसले गर्दाखेरि भन्नै सक्छ मान्छेले चाहिँ कि अब जनसाधारणको आँखा हो है, र तपाईँहरूको पनि आँखा हो, सोच हो।
हजुर
र नगरपालिका क्षेत्रमा त एमएलए साहेबको यसरी भ्रमण पनि भएको छैन, देखेको छैन कहीँ क्याम्पेसिङ कहीँ मिटिङ देखेको छैन भन्ने कुरा छ नि।
हजुर अनि छुटपुट छ, तर अरू जस्तो गाउँ बस्तीमा उनी जुन प्रकारले फोकस दिइरहेको छन् यहाँतिर त्यति देखिएन भन्ने कुरो छ
हजुर, तर हाम्रो चाहिँ यस्तो हो, अब हामीले मैले भने हामी परिपक्व भइसकेको पार्टी हो। त्यसले गर्दाखेरि हाम्रो एउटा वर्चस्व यहाँ कायम भएकोले गर्दाखेरि हामीले त्यो प्रकारको ग्राउन्ड जिरोमा गएर काम गरेर देखाइहाल्नुपर्ने छैन। हामीले जुन प्रकारले गर्दैछौँ हामीले हिडन रूपमा गरिरहेको छौँ।
गरिरहेको हुन्छ। तर पनि जुन प्रकारको छ 2000 अब एकछिन 2021को जुन रिजल्टलाई हेरौँ, यहाँ सम्भवतः कति 42वटा बुथहरू छ होइन, 42वटा बुथ छ कालिम्पोङ नगरपालिका क्षेत्रमा। त्यसमा एउटा जस्तो बुथ मात्रै रूदेन सादा लेप्चाले जित्नु भएको थियो है, त्यहाँबाट मात्रै
वार्ड नम्बर 16बाट जित्यो, एक दुईवटामा चाहिँ एउटा दुईवटा बुथले जितेको छ।
जितेको छ।
हजुर,
त्यो माने धेरै माने निराशाजनक प्रदर्शन थियो है 2021मा।
त्यो चाहिँ तपाईँको बात मैले काट्न चाहेँ।
हजुर
त्यति बेला चाहिँ हामी भर्खर भर्खरको नयाँ अब पार्टी चलाउँदै गरेको 2017 देखि फर्म भएको पार्टी हो। अनि धेरैवटा लान्छना र धेरैवटा विरोधाभासको बिचमा हामी परेको पार्टी होइन र। त त्यसमा गर्दाखेरि एमएलए भोट आउँदाखेरि त्यति बेला को थियो त हाम्रोमा? सत्तासीन पनि थिएनौँ नि त हामी, पार्टी मात्रै थियो होइन।
हजुर
हाम्रो प्रमुख अनि थापाज्यू पनि पार्टी अध्यक्ष मात्रै हुनुहुन्थ्यो नि त, जिटिए त फर्म भएको थिएन सायद होइन। र आजको दिनमा तपाईँले हेर्नुभयो भने गएर एमएलए साहब पनि एज अ क्यान्डिडेट मात्रै थियो नि त। अनि त्यति बेला यो विधानसभा इलेक्सनमा रोल भाइटल चलाउने भनेको र गर्नुपर्ने भनेको एउटा इलेक्टेड पर्सन भनेको म मात्रै थिएँ।
हजुर
त्यसले गर्दाखेरि हामी मात्रै भएकोले गर्दाखेरि हामीले त्यो प्रकारको काम गर्दाखेरि पनि अनि पार्टीमा एउटा मान्छेको अलिकति छिची दूर गरेको जस्तो प्रकारको विरोधभासको बिचमा हामी पनि नयाँ नयाँ भएकोले गर्दाखेरि धेरै काम गरिहाल्नु सकेको थिएन। र त्यसले गर्दाखेरि मान्छेको बिचमा हामी त्यो प्रकारले काम गर्दाखेरि पनि हामीलाई अलिकति यो निराशजनक चाहिँ उयो भएको मात्रै हो।
त्यो भएको थियो। तर अब यो 5 वर्षको अन्तरालमा जुन प्रकारको तपाईँले अहिले भन्नुहोस् काम, त्यति बेला त काम पनि भएको छैन, भर्खर माने सुरुवात मात्रै थियो। न अब यो 5 वर्षको अन्तरालमा यदि नगरपालिका क्षेत्रको यतिको मतदाताहरूमा तपाईँको एउटा कन्फिडेन्सको कुरा पनि गर्नुभएको छ, कन्फिडेन्ट भएको, यो कन्फिडेन्स चाहिँ कसरी भयो होला है, काम चाहिँ के भएको छ अलिकति त्यो उपलब्धिहरू
कन्फिडेन्ट हो, कन्फिडेन्ट त्यो त उदाङ्गो छ नि।
जस्तै
अब मैले भने जस्तै जिटिए फर्म भयो, जिटिएमा गएको छ होइन। त्यति बेला मैले भने हामी मात्रै थियौँ नगरपालिकाको मात्रै, जिटिए भयो, एमएलए खुदै साहेबले 5 वर्ष आफैले काम गरेको होइन। अनि त्यसको बाद त पञ्चायती राज फर्केर आयो होइन। आज सबै चिज सेटअप छ नि त। त्यसले गर्दाखेरि हामी एउटा परिपक्व भएकोले गर्दा सबै एउटा कन्फिडेन्ट आएको कारण त्यही हो। र योपालि हामीले बेटर रिजल्ट पनि पाउँछौँ भन्ने काम हो, कुरा हो। र अब तपाईँले अहिले भन्नुहुँदै थियो अन्तमा कि एमएलए साहबले काम चाहिँ के गर्यो त भन्नुभएको होइन।
एक्ज्याक्टली अहिले नगरपालिका क्षेत्रको कुरा गर्नु पर्दा।
त्यो नगरपालिका क्षेत्रको कुरा गऱ्यो भने एक दुईवटा काम गरेँ नि होइन, एक दुईवटा काम गर्यो।
हजुर
अनि तपाईँ पनि, तपाईँ पत्रकार, तपाईँलाई पनि यदि त्यो जग्गामा थियो भने यसरी नै गर्नुहुन्थ्यो जो रूदेन सादा लेप्चाज्यूले गर्यो। के भन्न चाहेको भने जहाँनिर निराशजनक तपाईँको रिजल्ट आउँदैछ, जहाँनिर चाहिँ तपाईँको एक्सपेक्टेसन हाई थियो, त्यहाँ तपाईँ निराश भयो भने त्यो जग्गामा तपाईँले फर्केर साह्रै कसैले पनि हेर्छ जस्तो लाग्दैन मलाई। सिम्पल कुरा हो होइन र।
हजुर
त्यसले गर्दाखेरि एउटा मान्छे हो, मानव एउटा भएकोले गर्दाखेरि ह्युमन नेचर हो नि त।
एउटा ह्युमन नेचर हो।
त्यसले गर्दाखेरि उहाँले आफ्नो जो जहाँबाट उहाँलाई जित भयो होइन, कम्ती भोटले नै होस् जित भयो नि त। त्यो जित भएको आधारमा जहाँनिर गर्नुपर्ने थियो त्यो जित भएकोमा उनले आफ्नो अब जुन प्रकारले उहाँलाई सोच राखेर जुन प्रकारको उहाँलाई अब जिताउनुमा उहाँहरूले सबैले कसरत गरे, उहाँको निम्ति सबैको निम्ति भएन होला, तर गाउँ विकासको निम्ति केही नै हदसम्म त काम त गरेकै हो।
अनि एक हिसाबले चाहिँ कहीँ न कहीँ तपाईँलाई जिम्मेवारी त दिएको हो, तपाईँलाई के नगरपालिका क्षेत्रमा चाहिँ है तपाईँलाई नै दिएको हो कि के हो?
ल एकदमै जिम्मेवारी कस्तो भने पार्टी प्रमुखले नै मलाई, पार्टी प्रमुख अनित थापाज्यूले हाम्रो मुख्य कार्यपालले नै यो हामीलाई डिसाइड गरेर नगरपालिका क्षेत्रमा चाहिँ 23वटा वार्डमा चाहिँ सम्पूर्ण भार चाहिँ मलाई दिएको छ, जसले गर्दा नगरपालिकालाई हामीले धेरै वर्षदेखि चलाइ पनि रहेको छौँ है। हुनसक्छ कतिको काम भएन होला, तर धेरैको हामीले काम पनि गरेको छौँ, त्यो मैले बताइरहनु पर्दैन। त उहाँहरूको विश्वास ममाथि रहेकोले गर्दाखेरि यो कुरा मलाई दायित्व सुम्पेको छ र हामीले त्यसरी नै भित्रभित्र बसेर काम गरि नै रहेको छौँ।
र त पब्लिकबाट जुन प्रकारको काम छ भने तपाईँ विशेष गरी तपाईँको कार्यकालमा अहिले जुन प्रकारको काम भइरहेछ, सबैले अब त्यो कामको त एउटा प्रशंसा नै गरिरहेको अवस्था छ। त भए तापनि तर अब विपक्षी पार्टीहरू पनि है तपाईँको अब भारतीय जनता पार्टी जस्तो एउटा अहिले त नयाँ आइजिजेएफ भन्ने पार्टी पनि आएको छ। यो पार्टीहरूको जुन प्रकारको उहाँको रणनीति छ, कतिको च्यालेन्जेस लाग्छ तपाईँलाई यो नगरपालिका क्षेत्रमा?
होइन, अब हेर्नुहोस्, अब पोलिटिकल वेमा हेरौँ भने जुनै पनि अन्य पार्टीहरू छन् र हाम्रो जुन चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा छ, एउटा नयाँ पार्टी नै भन्छु होइन, साह्रै बेसी छिपेको त होइन होइन, 2017 देखि फर्म भएको, बिचमा आएर हामी भएको छौँ।
त यो पार्टीमा जुन चाहिँ आस्था भरोसा र जुन प्रकारको हामीले काम गरेको छ, त्यसले गर्दाखेरि अब च्यालेन्जिङ त हेर्नुहोस्, हामीले अन्डर एस्टिमेट त कसैलाई पनि गर्नु हुँदैन, मिल्दैन, भन्नु भएन होइन। तर पनि हामीले यसरी हेर्दा हेर्दा चाहिँ हामीले हाम्रो जग्गाको निम्ति भारतीय गोर्खा प्रजातन्त्रले जति गर्नु सक्ने थियो त्योभन्दा बेसी नै काम गरेको छौँ हो। त्यसले गर्दाखेरि हामीलाई लाग्छ, कहीँ न कतै लाग्छ कि अब पहिला केही नगर्दाखेरि अलिअलि गर्दाखेरि पनि हामीले जित पायो भनेदेखि योपालि अवश्य जित्छौँ। त्यसले गर्दाखेरि अब टफ च्यालेन्जिङ भन्ने कुरा होइन, अब यो त एउटा माहौल हो जसमा चाहिँ हार जित त हुन्छै हुन्छ, सबैले नै म जित्छु नै भनेर गर्छ नि त।
राइट।
क्याम्पेसिङमा कसले चाहिँ हार्छु भनेर गर्छ त, जित्छु भनेर गर्छ नि होइन।
हजुर हजुर
तर वास्तविकता चाहिँ अब जनता सर्वोपरि र जनताले जसलाई रुचाएको छ र हामीले काम गरेको छौँ भनेदेखि र हामी उहाँको मनमा बस्नु सकेको छौँ भने अवश्य नै हामीले जित्छौँ।
हजुर। अहिले बङ्गालमै पनि भारतीय जनता पार्टीले सरकार बनाउने धेरै सर्वेक्षणको रिपोर्टहरू आइरहेको छ। यदि त्यस्तो बङ्गालमा त्यो खालको यदि कालेबुङवासीले, विशेष रूपमा नगरपालिकावासीले त्यो खालको ठानेको खण्डमा, त्यो खालको आकलन लगाएको खण्डमा तपाईँले जति पनि गर्नुभएको छ, 5 वर्षमा जति पनि कार्य उपलब्धिहरू गर्नुभएको छ, त्यो उपलब्धिहरूलाई पनि मानिसहरूले नजरअन्दाज गर्नु सक्दैन भन्ने त ग्यारेन्टी छैन।
छैन छैन छैन, होइन, मैले भने जनता चाहिँ सर्वोपरि हो।
के लाग्छ तपाईँलाई यसमा चाहिँ? यो पनि आशंका, सम्भावना त्यस्तो नि छ। हजुर।
हामीले जति नै काम गऱ्यो भने पनि धन्यवादको पात्र हुनु होइन, हामीले ड्युटी गर्दैछौँ। जहिले मैले मेरो कार्यकालमा पनि काम गरेँ, जतिलाई पनि काम गरिदिनु सकेँ, त्यो मेरो ड्युटी हो, मैले गरिरहेको छु। अनि जुन प्रकारको भारतीय प्रजा के अरे जनता पार्टीको जुन चाहिँ कुरा गर्नुभयो त्यो अनुसारमा यदि भोलिको दिनमा अर्को चिज बनेर आउँदैछ भनेदेखि त्यो त अब जनताको चाहना हो नि त होइन, जनताले नै अब सोच्ने हो, डिसाइडिङ फ्याक्टर त जनता हो होइन।
राइट।
तर सबैभन्दा ठुलो कुरा चाहिँ जितेर आउनु पऱ्यो नि त, हुनु सक्नु पऱ्यो नि त। बङ्गालमा टिएमसी चाहिँ पहिलाको पालि नै ममता दिदीको सरकार आउँदैन भनेर चाहिँ 100% भइसकेको हो नि त, तर लास्टमा घुमेर आयो फेरि होइन।
फेरि फर्क्यो।
सो आज जुनै पनि राजनीतिक दल होस् होइन, हाम्रो नेसनल पार्टी होइन, बीजेपी पार्टी पनि यदि हो साँच्चै नै अब दार्जिलिङ पहाडमा पनि उहाँहरू नै छान्छ भने पनि त्यो त एउटा सपना भन्न चाहन्छु म, सोच्नु नराम्रो होइन नि, सपना देख्नु नराम्रो, हकिकत चाहिँ हुनु पऱ्यो नि त। पहिला जितोस्, त्यसको बादमा चाहिँ त्यो क्लियर हुन्छ नि।
राइट। यो प्रश्न सोध्नुको पछाडिको मेरो एउटा माने उद्देश्य पनि यो हो कि 294वटा सिट भएको विधानसभा पश्चिम बङ्गालमा छ, त्यसमा हामी पहाडमा त 3वटा मात्रै छौँ हामी छौँ होइन। हाम्रो जितले त्यति ठुलो मायने राख्दैन, त्यति
होइन, किन राख्दैन? अमित शाहज्यू त आयो यहाँ, आएन?
होइन, त्यो त माने उनीहरूले त डल्लै नर्थ बेङ्गलको पर्सपेक्टमा आएको हो।
आएको हो त अन्त होइन, तपाईँ भन्नु न, आउनु त अमित शाहज्यू सेकेन्ड कमान्डिङ हो होइन र?
हजुर हजुर
उहाँ जस्तो यत्रो हाई प्रोफाइल आएर यहाँ क्याम्पसिङ गरेको नि त होइन।
हजुर
महत्त्व किन छैन? एउटैको पनि महत्त्व हुन्छ नि होइन।
हजुर। होइन, म त्यो हुन्छ मैले भन्नु चाहेको चाहिँ, मैले चाहिँ भन्नु चाहेको चाहिँ के हो भनेदेखिको हामी जो 3वटा जुन पहाडको 3वटा निर्वाचन क्षेत्रहरू लिएर हामी बस्छौँ अघि, अब तल डिसाइडिङ फ्याक्टर त समतलमै मधेसमै हुन्छ अघि, 291वटामा नि त्यहीँनिर फेरबदल हुने कुरा हो।
महत्त्व छ र त आज संसदहरू पनि लागिरहेछ
त्यसले गर्दाखेरि यसो लाग्दैन कि हामीले माने दुश्मनी पनि हामी यो त्यो हदसम्म मात्रै गरौँ ताकि भोलिको दिनमा त्यहाँ सत्ता पल्टेको खण्डमा पनि हामीले त्यो जुन आउनेवाला सत्ता छ त्योसँग पनि एउटा सामञ्जस्य राखेर काम गर्न सकौँ पहाडको हितको निम्ति भन्ने यस्तो तपाईँलाई लाग्छ कि लाग्दैन?
होइन। दुश्मनी कहाँ राखेको छ त?
दुश्मनी माने राजनैतिक इबी भन्ने कुरा छ,
दुश्मनी कहाँ राखेको छ? विरोधभास हामीले कहाँ गरेको छौँ? हाम्रो पार्टीले जुन प्रकारले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको स्पिचेसहरूमा हाम्रो पार्टी प्रमुखदेखि लिएर हाम्रो एमएलए साहेबदेखि लिएर जसले पनि एक्सवाइजेड हामीले भाषणहरू दिँदैछौँ गर्दैछौँ, त्यसमा हामीले अन्य पार्टीलाई गाली गरेको छौँ र गरेको छौँ?
आलोचना गर्नुहुँदैछ।
त्यो प्रकारको एकदमै कठोर हिसाबमा हामीले उनीहरू चाहिँ हुनु हुँदैन भन्ने कुराहरू गरेको छैनौँ नि त होइन। हामीलाई कतिवटा लान्छन् र पनि हामी त एउटा सहेर होइन, हामीले सहेर यहाँ शान्ति होस्, हाम्रो यो इन्भाइरोमेन्ट नबिग्रोस् होइन, जे पनि हुन्छ भोलि दिनमा राम्रो भएर आयो उहाँहरूको आयो भने पनि एउटा बाटो बनेको होस्, त्यो प्रकारको विरोधभास, त्यो प्रकारको छिछिदुदु नहोस् भनेर हामी सबै कुरालाई मिलाएर नै, किनभने जो पनि आयो भने पनि कालिम्पोङ त कालिम्पोङै हो नि त।
एक्ज्याक्टली मैले त भन्नु चाहेको अप्सन चाहिँ राखेर नै उयो काम गरेको राम्रो होला भनेर भने।
कालिम्पोङ चाहिँ के हुन्छ, अर्को जग्गा हुन्छ? हुँदैन नि त। हजुर, त्यसले गर्दाखेरि हामीले कसैसँग पनि त्यो प्रकारको कटक्ष प्रकारको दुश्मन लिएर त त्यस्तो प्रकारको हामीले कामै गरेको छैनौँ।
राइट। अब एउटा कुरो सिधा सिधै भनिदिनुहोस् है, नगरपालिका क्षेत्रको मानिसहरूले फेरि पनि रूदेन लेप्चालाई नै भोट दिनु जरुरी किन छ? भागो प्रमलाई नै है यहाँनिर फेरि सत्तामा ल्याउनु किन जरुरी छ? यो चाहिँ तपाईँको नजरमा के लाग्छ?
मेरो नजरमा त सबैभन्दा मेरो बाल्यकालको साथी हो, स्कुल पढेकोदेखि म उसलाई चिन्छु।
अच्छा, एज अ व्यक्तिगत रूपले भयो।
कालिम्पोङको जनताले व्यक्तिगत रूपले कालिम्पोङको जनताले सायद एमएलए भएको दिन चिनेको होला, थोरैले पहिला चिन्थ्यो होला, अहिले आज उहाँ प्रचलित छ, उहाँलाई सबले चिन्छ पनि होला अहिलेको दिनमा। तर मैले बाल्यकालदेखि चिनेको र उसको हाउभाउ कुन प्रकारको नेचर छ, कस्तो छ, उहाँसँग म एकदम बिचको मान्छे हो, एकदम एकदम नजिकको मान्छे हो। त्यसले गर्दाखेरि मेरो दायित्व पनि म चाहिँ एज अ फ्रेन्ड सर्कलमा मैले उसलाई त जिताउनुको निम्ति म आज एज अ एडमिनिस्ट्रेटर छु, म पार्टीको पनि एउटा सेन्ट्रल कमिटीमा पनि छु होइन, एउटै पार्टीमा छु र उहाँहरू एउटा पार्टीको हाम्रो शीर्ष नेता भएकोले गर्दाखेरि मैले आफ्नो शिरलाई जोगाउनु मेरो परम कर्तव्य हुन्छ।
हजुर,
त्यसले गर्दाखेरि म उहाँप्रति उहाँको प्रचारमा लागिरहेको छु र जित्नु पर्छै पर्छ भन्ने कुरामा चाहिँ हामी छौँ र जिताउँछौँ पनि होइन।
त्यही त, यति ठुलो तपाईँको जिम्मेवारी छ है।
त
अब 2021लाई एकछिन भुलेर है, त्यो चाहिँ नयाँ नयाँ थियो भनेर अघि भन्नुभयो, तर यसपालि पनि त्यही खालको नतिजा आइदियो भने त तपाईँको पनि एउटा क्रेडिबिलिटीमाथि एउटा प्रश्न चिन्ह आउँछ। पार्टीको हाइकमान्डले है, रवि प्रधानको पनि त एउटा क्रेडिबिलिटी छ, तपाईँमाथि नै प्रश्न चिन्ह आउँछ।
होइन, यस्तो कि मैले चाहिँ मेरो धर्म छ नि, मैले गर्नुपर्ने ड्युटी, मैले गर्ने धर्म मैले गरिसकेको छु, निभाइसकेको छु होइन।
यो त ठुलो ठुलो एउटा जोखिम लिनु हुँदैछ तपाईँ। हजुर,
जनसाधारणमा दिने सर्भिस मैले दिइसकेको छु होइन। तर त्यो कुरालाई उहाँहरूले आज आफ्नो व्यक्तिगत स्वार्थलाई मात्रै लिएर त्यो स्वार्थ पूर्ति भएपछि हामीलाई धिक्कार छ, हामीलाई उनीहरूले बहिष्कृत गर्छ भनेदेखि त्यो त उनीहरूको नेचर हो। हेर्नुहोस्, मान्छेको मनभित्र त हामी पस्नु सक्दैनौँ होइन। अनि अब आयो कुरा पार्टीभित्र पनि रवि प्रधान त फेलियर भयो भन्ने कुरा गर्छ होइन। अब त्यो फेलियर गर्छ भनेदेखि त म जानी जानी त फेल हुन चाहेको छुइनँ। त्यसले गर्दा त रात बेरात पनि बाटोमा उभिएर काम गरिदिइरहेको छु, पब्लिकको सेवा गरिदिइरहेको छु नि होइन। त्यसले गर्दाखेरि अब त्यो कुरामा पनि उहाँलाई मन परेन र जनसाधारणले पनि यहाँ रुचाएन। नगरपालिकामा पनि त्यही प्रकारको निराशजनक रिपोर्टहरू आउँछ, आउँदैन योपालि। हामी चाहन्छौँ, हामीलाई पनि एउटा मनमा छ र जुन प्रकारको हामीसँग भेटघाट भइरहेछ, योपालि अवश्य नै नगरपालिका क्षेत्रमा वार्डहरूमा राम्रो रिजल्ट आउँछ। हेर्नुहोस्, हामी त आशा गरेको छौँ ग्राम पञ्चायतको भोटहरूभन्दा पनि नगरपालिकाको भोट अझ बेसीले, जो डिसाइडिङ चाहिँ नगरपालिकाको भोटले नै हुन्छ भन्ने हामीले त्यो सोच पनि राखेको छौँ, टार्गेट पनि राखेको छौँ हेर्नुहोस् होइन।
हजुर,
त अब यो एउटा चान्सेस हो, हाम्रो सोच त्यो हो, तर चान्सेस हुनसक्छ। अब हामीलाई त्यो प्रकारले फेरि छलकपट हुनसक्छ, नहुने कुरा होइन होइन। त्यो भएको खण्डमा मेरो गल्ती होइन नि त, त्यो त अब मानिसहरूको जुन प्रकारको आफ्नो सोच छ, आफ्नो राइट हो नि त भोटिङ। मैले जबरजस्ती तपाईँको घर बन्ने हो, तपाईँको बाटो बन्ने हो, तपाईँको बर्थ सर्टिफिकेट बन्ने हो, तपाईँको कुनै के बन्ने हो, तपाईँलाई यो सुविधा दिएँ, तपाईँको निम्ति काम गरिदिएँ, मलाई दिनैपर्छ, जिताउनुपर्छ भन्नु त म सक्दिनँ। उसले हुन्छ त भन्छ नि, तर भोटिङ राइट त आफ्नो हो नि। त्यसले गर्दा डिसाइड उहाँले गर्नुहुन्छ र यो डिसाइड गर्दाखेरि उहाँले रङ हात घुमाएर हामीले पाइहाल्यो, बेनिफिट पाइहाल्यो, भयो, अब यिनीहरूलाई त हटाउनुपर्छ भनेर सोच राखेको छ भने भोलिको दिनमा केही पनि हुँदैन। रवि प्रधानले सोकस गर्ला, खै जितेनस्, अब नउठ भन्ला, उठ्दिनँ, बसिदिन्छु, आरामले बसिदिन्छु, त्यो मेरो स्वतन्त्र हो नि होइन। पार्टीले पनि म माथि कुनै प्रकारको विश्वास गर्नु सकेन भनेदेखि उहाँहरूको डिसाइड हो, मलाई राख्नैपर्छ भन्ने पनि छैन। म त्यसको लागि रेडी छु होइन।
हजुर,
तर कन्फिडेन्ट पनि यति छु, हामी योपालि राम्रो खालको रिपोर्ट ल्याउँछु होइन।
राइट,
तर यति चाहिँ हो, यो आजको जुन चाहिँ इन्भाइरोमेन्ट छ नि, नगरपालिकामा जुन प्रकारको सर्भिस दिएको छु नि, अब नदेख्नेले त जति नै भने पनि देख्दैन होइन, जति नै गरिदियो भने हुँदैन, त्यो त छँदैछ होइन, त्यो एउटा सेक्सन छँदैछ।
हजुर,
तर जुन दिएको छु मान्छेले यो पनि भन्नु सक्दैन हामीलाई गरेन भन्नु चाहिँ सक्ने अवस्था छैन। गरिदिएको छु, हामीले जाति धर्म पार्टी कुनै के कसो के पनि हेरेको छौँ, सबको निम्ति काम गर्छु, अहिले पनि गर्दैछु, देखिरहेको छु, अर्को झन्डामा हिँडिरहेको छु, उसको फाइनल पेमेन्ट पनि छोडिदिइरहेको छु है, हामीले रोकेको छुइनँ हेर्नुहोस् है होइन। उसको जियो ट्याग पनि गरिदिइरहेको छु, उसको बर्थ सर्टिफिकेट पनि बनाइदिइरहेको छु, हामी रोक्दैनौँ, हाम्रो सर्भिस दिएको छुइनँ।
ताकि माने भन्ने मौका दिएको छैन त।
कालिम्पोङै हो नि त हामी त होइन, कालिम्पोङै हो। त्यसले गर्दाखेरि आज भोटमा उठ्दाखेरि म यो गरिदिन्छु, म कालिम्पोङको मान्छे हो, मलाई माया छ र मैले चाहिँ जितेँ भने गरिदिन्छु भन्ने मान्छेहरू चाहिँ छ, भोटमा उठिरहेछ होइन।
र पनि तपाईँको चाहना त हुनसक्छ नि त है।
तर हामी चाहिँ यत्रो वर्षदेखि कालिम्पोङको निम्ति थियो, कालिम्पोङको निम्ति नै हो र कालिम्पोङको मान्छेको निम्ति सेवा पनि गरिरहेको छु होइन।
राइट,
यतिको सेवा पहिला गरेको थिएँ, थिएन, त्यो जनतालाई याद भएको कुरा हो होइन।
होइन त्यही त हो, सेवा गरेपछि मेवाको पनि त आशा त गर्नुभएको होला।
होइन, मेवा चाहिँदैन, होइन, मेवा त हामीलाई चाहिँदैन। हेर्नुहोस्, हामीलाई मेवा चाहिँदैन, त्यो मेरो ड्युटी हो। हेर्नुहोस्, त्यो मैले एनजिओ चलाएको होइन नि सेवा भन्नुलाई होइन, हाम्रो ड्युटी हो।
हजुर,
त्यो चेयरमा बसेको छ हैकमबात गर्नुलाई, कसैलाई दबाउनुलाई बसेको होइन नि त होइन, मेरो ड्युटी हो। त्यो ड्युटी गरेन भने त कहाँ हुन्छ? आज तपाईँले मलाई प्रश्न गर्नुहुँदैछ, म त्यो प्रकारले चेयरमा मात्रै बसेको भए त मलाई तपाईँ प्रश्न गर्नु आउनुहुन्थ्यो र? आज पार्टी प्रमुखले पनि विश्वास गर्थ्यो होला र मलाई? म चेयरमा बसेर हाँ हु मात्रै गरेको भएदेखि, मान्छेलाई दबाउ मात्रै, गाली मात्रै गरेको भए, कामै नगरेको भए मलाई पार्टी प्रमुखले पनि मलाई विश्वास गर्थ्यो होला र एमएलए साहेबले पनि विश्वास गर्थ्यो होला र सम्पूर्ण मेरो पार्टीले गर्थ्यो होला? गर्दैन थियो नि त होइन। आज मैले गरेको छु र नै कन्फिडेन्ट भएर गरिदिएको। अनि मेवाको त कुरा हेर्नुहोस्, मेवा त अब उनीहरूले दिन्छ दिँदैन त्यो भिन्दै कुरा हो होइन। मेवा राम्रो छैन, पाकेको मेवा ल्याएर खुवाइदिएको छ भनेदेखि त हाम्रो प्रतिस्पर्धाले भोलिको दिनमा जुन प्रकारको उठिरहेछ त्यसमा भोलि हाम्रो उम्मेदवारले जित जुन प्रकारको पाउँछ त्यति बेला तपाईँले मेमा पायो कि अब त्यो के पायो त्यो तपाईँहरूले देखिहाल्नुहुन्छ होइन।
हजुर, होइन मेवा
तर एक्सपेक्टेसन छैन।
भावुक भ्रमले हजुर एमएलए साहबले माने रूदेन सादा लेप्चाले यसपालि जितिहाल्यो भनेदेखिको कुन बिन्दुमा कुन आधारमा चाहिँ जित्छ होला है, तपाईँको आकलन के छ है यो यसबारेमा? के कारणले गर्दा चाहिँ उहाँले जित्छ होला भन्ने कुरो नि।
हेर्नुहोस्, अब उम्मेदवार अरू अरू उम्मेदवारहरूलाई हेर्नुहोस्, अरू उम्मेदवारहरू हुनुहुन्छ र रूदेन सादा लेप्चाज्यू जो छ होइन, कम्पेरिजनमा हेर्नुहोस्, रूदेन सादा लेप्चाज्यूले चाहिँ 5 वर्ष उहाँले काम गरिसकेको एज अ एक्सपिरियन्स होइन।
एक त उहाँ आफै बस्तीमा बस्नुहुन्छ है। हजुर, त्यो त टेस्टेड हो, उहाँ टेस्टेड हो।
अरू सबै नौलो छ, नयाँ छ होइन। उहाँले गर्छु भन्ने सोच राखेको, तर उहाँले गरिसकेको छ, देखिसकेको छ होइन। अनि आसन चेयर बस्ने र स्ट्याटस पाउनु पाएपछि गर्छु भन्ने हो, तर त्यो पसेको चेयरमा कतिको भतभत पोल्छ र कतिको साह्रो छ त्यो उहाँले आभास गरिसकेको। र पनि योपालि उसलाई होस् बिसाउँछु भन्दा पनि हामी सबैले नै तपाईँ नै हुनुपर्छ भनेर गराएको हो। किनभने जो एक्सपिरियन्स छ उसले अझै राम्रोसँगले काम गर्नु सक्छ नि त, त्यो भनेर हामीले पठाएको मात्रै हो होइन। त्यसले गर्दा हामीलाई आशा छ। हेर्नुहोस्, आज धेरैले भन्छ नगरपालिकामा त कामै गर्दैन, केही गर्दैन होइन।
एक्ज्याक्टली,
आज धेरैवटा एनजिओजहरू छ जसको वृद्ध आश्रमतिर या त कतै पनि हुन्छ, लाचार अनआइडेन्टिफाई युडी केस भएको बडीहरू हुन्छ होइन। त्यो जलाउनुलाई कति खर्च हुन्छ ल भन्नुहोस्। एउटा एनजिओले बिचराहरूले 10,000 12,000 रुपियाँ खर्च गर्नुपर्छ, पकेट ढिला गर्नुपर्छ हेर्नुहोस् है बिचराहरूले होइन, दुःखमा चलाइरहेको हुन्छ, सेवा गराएको हुन्छ।
धेरै हुन्छ।
तर त्यो जलाउने जग्गा crematorium, electronic crematorium within a डिस्ट्रिक्टमा हाम्रो कालिम्पोङमा मात्रै छ। कसले बनाइदियो त? एमएलए साहबले बनाइदियो त।
तपाईँले बैतडीको कुरा गर्नुभयो।
बैतडीको कुरा अन्त उपलब्धि पाइरहेको छु त, फ्री अफ कस्टमा जलाइदिइरहेको छु। उहाँहरूलाई मात्रै होइन, एनजिओले राखेको मान्छे मात्रै होइन, कोही पनि जान्छ भने त्यहाँ 2,000मा जलाइदिइरहेको छ। त्यो 2,000 पनि समयपाती स्क्याम बनाएर फर्काइ फ्री अफ कस्टमा उसलाई गराइदिरहेछ। अब योभन्दा ठुलो कुरा के गर्नु लु भन्नुहोस्? गर्दैन त, हामीले हार गराएर पनि गरिँदैन नि। आज जय हिन्द हल देख्नु हुँदैछ नि, 15,000मा डङ डङ बिहा गर्नु पाउँदैछ, 3टा फ्लोर पाउँदैछ नि होइन र? एनबिडिडी डिपार्टमेन्टबाट गएर नगरपालिकाले अहिले सञ्चालन हुन्छ। 15,000 मात्रै हामी चार्जेस गर्छौँ 3टा तलालाई। तर कुनै पनि होटलमा तपाईँ गर्नु भने होटलको जग्गालाई हेर्नुहोस् है, बिहा गर्नु जाँदाखेरि होइन, शुभ कार्यमा होस् जाँदाखेरि धेरै पैसा त्यहाँ भुक्तान गर्नु पर्दैछ, एबभ 50,000 होला होइन। त्यहाँ 15,000 मजाले एउटा एकदमै नसक्ने मान्छेको निम्ति पनि अझै त्यहाँ हामीले रिल्याक्सेसन पनि गर्दैछौँ होइन।
तर यो त अब सरकारी हो, यो जनताकै पैसाले बनिएको कुरो हो नि त्यो कुरा।
अनि यो गर्दैछ जनताले बनायो, तर ऊ थिएर भयो नि त, ऊ आएको थिएर भयो नि त, भोटमा हराएको थिएर पनि पायो नि त नगरपालिकाले, हो कि भन्नुहोस् त?
अनि अरू
पायो नि त, तपाईँले पाउँदैछ, मैले पाउँदैछु, हामी जतिले पनि पाइरहेको छ नि त होइन। त आजको दिनमा किन उसलाई जित्नुपर्छ भने हार्दा त यति भए पनि गरिदिँदैछ भनेदेखि जित्यो भने अझै बेसी गर्छ नि।
जित्यो भने अझै
अनि योपालिको मेनिफेस्टोमा त कालिम्पोङ नगरपालिकाबाट त 6वटा बुँदा त मैले हाल्नु लाग्छु।
एकपल्ट फेरि भन्नुहोस्, के भन्नुभयो? 6वटा ए बुँदा, ए अच्छा अच्छा हजुर,
6वटा बुँदा जुन चाहिँ मेनिफेस्टोमा छ नि, त्यो मेनिफेस्टोमा 6वटा चाहिँ मैले 6देखि 7वटा चाहिँ मैले हाल्नु लाग्छु।
माने नगरपालिकालाई
नगरपालिका क्षेत्रभित्र यो यो चिजको रिक्वायरमेन्ट छ, यो हुनुपर्छ, यो गरिनुपर्छ।
एक दुईवटा भनिदिनुहोस्, नभनौँ है।
त्यो त नभन्नु हो है, किनभने फेरि अर्को कपी भइहाल्छ नि त हो। त्यो अब मेनिफेस्टो हामी देखाइहाल्छौँ नि, तपाईँको हातमा परिहाल्छ।
अच्छा,
त्यो 5वटा नगरपालिकाको विषयमा नोट गरेर राख्नुहोस्, 6देखि 7वटा मैले भनेको थिएँ। यो डिस्ट्रिक्ट कमिटीको मिटिङमा भनेर सेन्ट्रल कमिटीको मिटिङमा बसेर मैले हालेको। किनभने हेर्नुहोस् है, आजसम्ममा डिजिएससीको टाइमदेखि हामीले देखेको है होइन, डिजिएससीदेखि हामी पार्टीमा बसेको हो। आजसम्म जिटिएबाट जिटिए 1 2 के के भने XYZ भने कालिम्पोङको निम्ति मेनिफेस्टोमा केही आधारित केही कङ्क्रिट कुरा देखेको तपाईँले मेनिफेस्टोमा पाउनु भएको थियो अहिलेसम्म? छैन, थिएन। हेर्नुहोस्, दार्जिलिङमा बनिन्थ्यो, खरसाङमा बनिन्थ्यो, त्यहाँकै बेसी बनिन्थ्यो। अनि हाम्रो कालिम्पोङले त त्यो गाउँ बस्तीको लागि एउटा सानोतिनो नामको लागि मात्रै हुन्थ्यो, केही हुन्थेन मेनिफेस्टोमा। तर योपालि मैले च्यालेन्जिङ गरेको, नगरपालिका क्षेत्रमा हामीले जिताउने दायित्व दिएपछि नगरपालिकामा चाहिँ अबको दिनमा 5-6वटा चाहिँ यो यो बुँदा छ जसले गर्दा कालिम्पोङको स्वर्णिम विकास अनि मान्छेको फेसिलिटीदेखि लिएर धेरै कुरा हुनसक्छ। मान्छेले यो कालिम्पोङ खतम भयो भने त भनेर हुँदैन नि त, कसैले भन्दै थियो नि त एकजना राजनेताले कालिम्पोङ खतम भयो, के खतम भयो? आज स्ट्राइक भएको छ, आज मार्केट हुँदैछ, आज गुन्डा ट्याक्स उठाउँदैछ, भएको छैन। त आज खतम होइन, राम्रो भएर गएको छ। यसलाई व्यवस्थित बनाउनु निम्ति 5देखि 6वटा मैले मेनिफेस्टोमा हालेको छु। त्यो तपाईँहरूलाई अब एक दुई दिनमा उजागर गर्छ, त्यो पढ्नुहुन्छ।
भने मेनिफेस्टो आएपछि
त यो यसमा ड्युटी फर्स्ट यो पालिको 5 वर्षको शासनमा एमएलए साहेबले इभन जिटिएले पनि जति दिनको आयु होस् यो काम गर्नुपर्छ भनेर मैले प्रस्ताव राखेर त्यसले गर्दाखेरि नै कालिम्पोङ नगरपालिकालाई जिताउनुको निम्ति म अगाडि आएको छु।
राइट।
बुझ्नुभयो? किनभने हामी नगरपालिका क्षेत्रमा बस्ने मान्छे हो नि त। अनि नगरपालिकामा बसेको मान्छेले आजको दिनमा सोचेन भने अरू कसले सोच्छ? यत्रो दिनसम्म कसैले सोच्दैन। अनि यो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा जुन प्रकारको एउटा आफूले राख्नुपर्ने एउटा डेमोक्रेसी, एउटा स्वतन्त्र जे पनि छ नि, त्यो भएकोले गर्दाखेरि योपालिको मेनिफेस्टोमा कालिम्पोङले नगरपालिकाको प्रशासकको रूपमा भए पनि त्यो कुरालाई सुनेर सुनाइ भएर हालिदिएको छ। होइन, हुनु नहुनु डिफ्रेन्ट कुरा हो, होइन?
राइट।
तर आजको दिनसम्म त कसैले हालेन नि त। तर योले गर्दाखेरि चाहिँ म लागि परेको र आशा पनि गर्छु यो कुरामा भोलिको दिनमा हामीले राखेको कुराहरू जित हाम्रो निश्चित छ र हामीले राखेको कुराहरू 6वटा 7वटा सबै नहोस्, तर त्यसमा एउटै पनि भयो भने त्यो कालिम्पोङको निम्ति हुन्छ।
राइट। अन्त्यमा जनता नै सबका मालिक हुनुहुन्छ र आगामी भोटमा तपाईँको जे डिसिजन है तपाईँले लिनुहुन्छ त्यही नै त्यसले नै है चुनाव परिणामलाई निर्धारण गर्नेछ। तर अहिले पनि अहिलेसम्ममा आउँदाखेरि श्री रवि प्रधान अनि उनको टिम जितलाई लिएर भनेदेखिको सुनिश्चित र कन्फिडेन्ट यहाँ देखिएको छ। हेर्दै गर्नुहोला गोर्खा channel.
Elevate your career at IIHM Siliguri, organizers of the International Young Chef Olympiad. Earn a degree with placements in France and Mauritius. Now in Kalimpong, we specialize in world-class hospitality career, city or hills. Secure your global hospitality future at IIHM.